आज पनि बिहानै कहाँ जाने तयारी हो हजुरको?
कहाँ हुनु नि, नगरपालिकासम्म जाउँ कि भनेको।
शिक्षा कार्यालय धाएको एक महिना भइसक्यो, अब नगरपालिका धाउनुहोस् है।
के गर्नु त, नगए पनि त भएन। हजुरबाबुको नाममा स्कुल नबनाए त म छोड्दै छोड्दिनँ।
बनायो स्कुल, स्कुल बनाउनुको साटो त यो घर बनाए हुने नि, घरको यस्तो बिजोग छ।
घर पनि त बनाउला नि त। त्यस्तो हिँड्ने बेलामा नगराउँदा कामै बन्दैन त्यसरी करायो भने। ल म हिँडेँ।
तिमीलाई म खानेकुरा दिन्छु है, खाने हो?
ओहो के हो यहाँ सबै आफ्नै धुनमा छ त। हजुर, ए हजुर, यो नगरपालिका होइन र?
के को नगरपालिका हुनु, सार्वजनिक शौचालय हो।
अच्छा, बाहिर त नगरपालिका लेखेछ, होइन गलत ठाउँमा पो आएको छ के हो?
ओ बुद्धु, के चाहियो? नगरपालिका नै हो।
एउटा सानो काम थियो, हाकिम साहबलाई भेटौँ कि भनेको।
हाकिम साहबलाई भेटेर केही काम छैन दाजु, जानुस् गौतम दाईलाई भेट्नुहोस्, बल्ल काम बन्छ हजुरको।
ए हुन्छ हुन्छ, म गौतम दालाई नै भेट्छु। तपाईँहरू चाहिँ कर्मचारी हो?
हो कर्मचारी हो, गइहाल।
यसको घरको काम, यो नक्सा पास त गरी गरी हुँदैन।
होइन के हो, बाटो छेकेर बस्नुपर्छ त। एउटा सानो काम थियो कि गौतम सरलाई भेटौँ कि भनेर।
गौतम सरलाई भेट्न यति सजिलो छ? सजिलो छ? कहाँ घुस्न थाले खोइ खोइ के सोध्दै नसोधिकन भित्र आएर कहाँ छैन कहाँ छैन त्यतिको ख्वात ख्वात पसेर हुन्छ? के नेपाल भारतको बोर्डर हो है? जतिखेर मन लाग्यो जतिखेर पाए त्यतिखेर ख्वात्त उता गए ख्वात्त यता। म यो गौतम सर, के काम छ?
ए हजुर हो गौतम सर,
म यो
एउटा सानो काम थियो।
कामको लागि त काम चाहिएन, काम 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 दिउँ, काम बनिहाल्छ।
कस्तो काम? त्यही कामको लागि त आइरहेको छु।
फेरि कुरै बुझ्दैन यार। काम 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 काम
ए घुस भन्नुभएको?
हानेर मारिदिन्छु। कता के को घुस? बिस्तारै बोल्न सक्दैन? बिस्तारै
ल ल ल,
यति धेरैलाई बाँड्नुपर्छ।
10 रुपियाँले हुन्छ?
भिखारी हो 10 रुपियाँ।
कस्तो अफिसको नियम हो कि के हो यो कुन्नी? ल 20 रुपियाँ दिन्छु, ल 20 रुपियाँ।
20 रुपियाँ त झन् यसरी बस्छु, यसरी माथि चढ्नु पनि मिल्दैन।
के हो यस्तो? होइन ल ल 50 दिएँ, ल 50 दिएँ, 50 दिएँ।
50। उमा म्याडमलाई, ठुलो हाकिम साहबलाई, बाहिर 4जना भुराभुरी कर्मचारी, दुईटा अर्को हाकिम, म हुँदैन भनेपछि हुँदैन, हुँदैन, हुँदैन हौ।
होइन, यो त अहिले मैले काम कसरी गर्ने? भए म गर्दिनँ, जान्छु।
कहाँ जाम जाने खै त देऊ देऊ,
ल ल म जाऊँ है।
जाम त जाम, कतातिर जाम? ऊ यतापट्टि कोठामा उमा म्याडम बस्नु भएको छ, गएर भेट्ने। भेटेपछि फेरि म बाटामा आउने। 50, हाकिम साहबलाई 10, बाहिर 4जना 5 5 20 30 गयो। उमा म्याडमलाई 10, अर्को दुईटा हाकिमलाई 5 5, आफैलाई बचेन यार।
सुन, तैँले हिजो कुमकुम भाग्य हेरिस्? हेर्न कस्तो हिजो त प्रज्ञालाई उयो तनुले मार्न खोजेको रहेछ भनेको। भने मलाई त कस्तो रुन मन लागिरहेको छ हिजो मेकअप नगरी अफिस आए।
नमस्ते उमा म्याम।
एकछिन पख न, एकछिन बस बस। हेर्न, फिल्म हेर्न रे भन्नु पर्दैन, म पनि गइहाल्थेँ नि। कस्तो रहेछ तिमीहरू त, छेत। भनेको त्यही त नि, टेन्सन भइरह मलाई त। अनि के गर्दैछस् नि? हो र? ए ल ल, त नि त्यही हो, अब मैले त हेर्न गइरहेको छ ल, के गर्ने भयो। ल ल, म यहाँ अफिसमा, म तँलाई भरे कुरा गरौँला, ल बाई। भन, तिमी किन आएको
म्याडम, एउटा स्कुल खोल्नु छ।
स्कुल खोल्न? अनि मसँग चाबी छ त स्कुल खोल्नलाई?
होइन, तपाईँले कुरा बुझ्नु भएन मेरो।
मैले कुरा बुझिसकेँ, तपाईँले मलाई राम्रो देखेर जिस्काउन आउनुभएको होइन? तपाईँलाई यदि चाबी नै चाहिएको भए जानुस् स्कुलको पिउनलाई माग्नुहोस्। होइन, तपाईँ 10-10 बजीसम्म स्कुल नखोलेर यहाँ चाबी माग्न आउनुभएको?
कति प्यार प्यार कराउनु भएको तपाईँ। मलाई स्कुल खोल्ने चाबी होइन कि, मलाई पुरै स्कुलै खोल्नु पर्यो। त्यसको लागि नगरपालिकाको सिफारिस चाहियो अरे, त्यही सिफारिस माग्न आएको के।
ओ my God, पुरैको पुरै स्कुल खोल्न पर्यो? यत्रो स्कुल खोलिरहेछ, त्यही पढाइदियो हुन्छ नि तपाईँको बालबच्चालाई।
मेरो त बच्चा नै भएको छैन नि, म त अरूको बच्चालाई पढाउन स्कुल खोल्न लागेको हो क्या म्याडम।
अरूको बच्चा पढाउनु रे, अरूको बच्चा पढाएर तपाईँले के गर्नुहुन्छ?
म सबैको बच्चालाई पढाएर डाक्टर, इन्जिनियर, पाइलट यिनीहरू बनाउन चाहन्छु के।
ए बुझेँ, बाहिर गौतमजीलाई भेट्नुभयो त?
ले गौतमजीले त पठाउनु भएको मलाई यहाँ तपाईँलाई भेट्नको लागि।
ए गौतमजीलाई भेटेर आउनु भएको हो? ऊ त धेरै पढे लेखेको मान्छे हो नि, के गर्नु, पिउनको जागिर खाएर बस्नु परेछ, के काम पढेर त्यसै बिग्रिन्छ मात्रै।
म्याडम यसमा सही गरिदिनु त।
मेरो स्कुलमा पढेको बच्चाहरू बिग्रिँदैन म्याडम, र म स्कुल जसरी नै खोलेरै छाड्छु र बच्चालाई उच्च शिक्षा दिएरै छाड्छु म्याडम।
अरू के दिनुहुन्छ?
अनि के दिउँ त नि म्याडम?
अरू के दिनुहुन्छ?
अनि के दिउँ त नि?
उच्च शिक्षा गर्नुलाई त अरू केही दिनु पर्यो नि।
होइन, के दिउँ त नि भन्नु न, के दिउँ?
त्यो त उतापट्टि कोठामा ठुलो हाकिम साहबले भन्नुहुन्छ नि,
कुन कोठामा म्याडम, कुन कोठामा?
ऊ उता बाहिर अगाडिको कोठामा।
ए ल हस्।
अनि कतिको झारे?
के जान्नु, लास्टै कन्जुस रहेछ।
कन्जुस शङ्का लागिरहेको थियो, बाहिर जम्मा 50 मात्र दिएर गयो नि। तर ठुलो हाकिम साहबले निकाल्नुहुन्छ, ठुलो हाकिम साहबले साइन गर्नुहुने त्यति है। भरे चाहिँ दह्रो पार्टी हुन्छ म म्याडम, दह्रो पार्टी हुन्छ म्याडम। यसो साडी साडी लाएर टक्क पार्टीमा भेट गरौँला। के गर्नु, आफू त बाहिर ड्युटी बस्नु पऱ्यो, अरू पनि आउला नि एउटा दुइटा मुर्गाहरू है।
हुन्छ हुन्छ।
ल
तिमी नभएको बेला।
नमस्ते हाकिम साहब,
ओ नमस्ते यादवजी, बस्नु बस्नु।
के छ खबर?
के हुनु, आफू त अफिसमा व्यस्तकै व्यस्तै छु।
तपाईँ अस्ति पार्टीमा आउनु भएन त।
के गर्नु, पार्टीमा आउनुको लागि पनि अफिसमा पनि फुर्सदै हुँदैन। अब घरतिर गए घरमा त्यस्तै, अब बाहिर त्यस्तै। म त यस्तो टेन्सनै टेन्सनमा छ हौ यादवजी।
ए अस्ति मैले तपाईँको लागि यस्तो राम्रो मगाइदिएको थिएँ एउटा, तर आउनु भएन। आज बेलुका चाहिँ नछुट्याउनु, एकदम राम्री मगाइदिएछु मैले।
यादवजी, तपाईँ त हो नि मेरो ख्याल गर्ने, अरू कसले मलाई याद गर्छ त नि?
ए तपाईँ हाम्रो ख्याल गर्नुहोस्, हामी तपाईँको ख्याल गर्छौँ नि। ए ल म गएँ, अब काम छ।
होइन यादवजी, चिया खाउँ न, बसौँ न।
होइन होइन, मलाई ढिलो हुन्छ, बेलुका 8 बजे ठिक आइपुग्नु है।
ए हस् त यादवजी, हस्।
ए ल गएँ।
नमस्कार हाकिम सर, म दयाराम नेपाली। हजुर।
नेपाली अनि हामी चाहिँ विदेशी हो? तिमी एक्लै चाहिँ नेपाली अनि हामी सबै चाहिँ विदेशी? के भन्नु खोज्यौ तिमीले?
होइन हजुर, मेरो थर नेपाली थर।
थर नेपाली। भन के गर्नु पर्यो मैले?
काम त खासै केही होइन।
ए यसको मतलब तिमी हामीहरूसँग टाइमपास गर्न आएको?
होइन हजुर, होइन होइन, टाइम पास गर्न आएको होइन। मलाई एउटा स्कुल खोल्नु पर्यो, सिफारिस चाहियो।
वाइगत कुरा गर्छौ तिमी यार। केला खोल्नु पर्यो स्कुल? खोल्नु मन लागे जनतालाई भलो हुने काम खोल न,
मतलब
जस्तै कि होटल, क्यासिनो, क्लब खोल न, तब जनताहरूलाई टाइमपास पनि हुन्छ, तिमीलाई पनि आम्दानी हुन्छ।
तपाईँ मसँग मजाक गर्दै हुनुहुन्छ होइन त हाकिम साहब?
मजाक? मजाक त तिमीले गर्दैछौ। अनि तिमीसँग स्कुल खोल्ने जग्गा त छ?
जग्गा रेडी छ हजुर।
सरकारी कि निजी हो?
सरकारी होइन हजुर, मेरो पुर्खौली जग्गा हजुर।
भनेपछि तपाईँ हुने खाने मान्छे रहेछ।
त्यस्तो धनी होइन हजुर, मेरो बाजेको नामको अलिकति जग्गा छन्, उहाँ हुनुहुन्न, उहाँको नाममा स्कुल खोलिदिउँ कि भनेको। त्यसको लागि हजुरले मलाई मद्दत गर्नु पर्यो।
मद्दत त मलाई पनि चाहिएको छ।
भन्नुहोस् न त हाकिम साहब, के गरौँ मैले?
यस्तो तलतल लागिरहेको बेलामा एक कप चिया खानु पाए हेर्नुहोस् त, त्यो मद्दत हुन्थेन।
होइन के भन्नु हाकिम साहब, बाहिर तपाईँको पिउन हुनुहुन्न।
अब त्यत्रो पढेको मान्छेलाई कसरी चिया ल्याऊ भन्नु मैले? जानुहोस्, चिया ल्याएर खुवाउनुहोस्, अनि तपाईँलाई म मद्दत गरौँला।
हुन्छ हाकिम साहब, हस्, हुन्छ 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 हुन्छ।
एउटाको जग्गाको सिफारिस, अर्को यसबाट आउँछ करिब करिब 50 लाख रुपियाँ। ओ म्याडम यता आउनुहोस् नि, यता आउनुहोस्। हेर्नुहोस् 6-7वटा एकदम गजबले पैसा आउनेको लिस्ट लेखेर राखेको छु, बुझ्नुभयो? स्यालेरी भन्दा पहिला यही आउँछ। कता हाकिम साहबकोतिर? हाकिम साहबले पनि बडा राम्रो राम्रो केटीहरू राखेको छ नि यार। एउटाको जग्गा पास, यसको सिफारिसबाट 50,000। अर्को छ यो के हो यो? ए यार, भूकम्प रहित घरको नक्सा पास, तर भूकम्प रहित नबनाउने, नक्सामा चाहिँ भूकम्प रहित हुनुपर्ने। गजब गजब आइडिया लिएर आउँछ यार। जमिन मुनि नै जान्छन् 6-7 लाख 9 लाख रुपियाँ, अनि मान्छेले पैसा बचाउन सिफारिस चाहिँ पुरा भूकम्प रहितको घर चाहिँ भूकम्प न भूकम्प। कस्तो गजिलो सजिलो है, के गजिलो भनिरहेको छ। यता पनि यति लामो लिस्ट त पैसा त कति कति होइन, यो भित्र गएको चाहिँ कहाँ गयो? यसले पनि केही गर्ला कि हाकिम साहबले गर्लान् कि भनेको खै के हो के हो? ए काम बन्यो?
बन्न बन्न लाग्छ।
के हो के हो? हाकिम साहबले खुब चाँडो काम बनाइदिनु थाल्यो त, नत्र एक हप्ता घटी त कसैको काम हुँदैन। के अहिले चाहिँ कतिजनालाई
हाकिम साहबलाई तल तल लाग्यो अरे, एक कप चियाको माग गर्नुभएको थियो, यसो बाहिर चिया लिएर आउँ कि भनेर।
चिया? हाकिम साहबले मलाई कहिले चिया ल्या भन्दैनन्। हाकिम जम्मा 5 कक्षा मात्र पास गरेर सोरले हाकिम भए कसैलाई नभन्नु। आफू भनेको 12 पास पुरै पुरै पास गरिदियो हो नि त मैले, घुसै नखाइकन। ल चिया लिएर आउँदाखेरि अरू स्टाफहरू पनि छन्, कति करिब करिब 15 जना स्टाफ छन् है, सबैलाई पुग्ने गरेर लिएर आउने, बुझ्यो? अनि अलि त्यो नुनिलो, मलाई गुलियो खाले बिस्कुट मन पर्दैन, नुनिलो बिस्कुट है, ठुलै प्याकेट लिएर आउने है। बुझ्यो? बाहिर पाउँछ, यताबाट घुमेर गएपछि यतातिर दुई चारवटा पसलहरू छ, लिएर आउने। ल ल बल्ल न पास हुन्छ। चिया खाने हो। यतातिर हाम्रो डोल्मी म्याडमको हालखबर के छ, यतातिर यसो टाइम पास गरौँ न।
ए यिनीहरू चटपट खाएर भ्याइसक्यो क्या, मलाई राखिदिएनौ?
आउनु खानु।
छोड ए सब खाएर भ्याइसकेछ। ए यार पिरो पिरो मात्रै राखिदिएर रहेछ चटपट पनि।
ए सर म्याडमहरू यतातिर चिया कहाँ पाइन्छ?
चिया उमा पाइन्छ, पायो भने अलिअलि ल्याइदिनु ल।
त्यो चिया हो
ल ल हुन्छ, ल ल ल हुन्छ हुन्छ।
हाकिम साहबले चिया भने जस्तो छ। हाकिम साहबले चिया पिरो नि भयो, कति चटपट पिरो हालेको होला नि यार।
खाना पाइन्छ।
ओहो
पिरो खग्यो
खुर्सानी खुर्सानी।
ओहो पार्टी जमिरहेछ। चटपट खाएर
आउनु गौतम सर चटपट खानु।
खानु
खाना मनै लाग्यो, चटपट खाए भइहाल्यो नि।
खाँदैन खाँदैन, चटपट खाने मान्छेहरू म। अनि के हो त सर म्याडमहरू बाहिर बसेर मजाले चटपट खाएर भित्र काम गर्नु पर्दैन? हाकिम साहबलाई यताउता फाइल लैदिने उ गर्ने काम गर्नु किन पार्टी बनाउन आएको यार जहिले पनि यार तिमीहरू। छिटो गरेर आउने भित्र।
पिउन हो हाकिमै बन्नु खोज्छ त भनेर के हो?
हाकिमै बन्न खोज्छ त पिउन भएर।
हाकिम भन्दा त ठुलै हो नि।
पढ्न त हाकिम भन्दा धेरै नै पढे अरे। अब यस्तो ल ल ल अब भनेपछि मान्नुपर्छ है।
के को भाइ हाकिम साहब भन्नु सक्दैन?
मान्छे हेर्दा त पिउन जस्तो देखिया त।
अनुहार र ज्यान हेरेर हुन्छ, पोस्ट कत्रो छ थाहा छैन।
मेरो श्रीमान एउटा सिफारिस लिन आउनु भएको थियो, अहिलेसम्म घर फर्किनु भएको छैन, तपाईँले देख्नु भएन?
ए गौतम सर, गौतम सर, ए गौतम सर यता आउनु त।
घाँटी सुक्ने गरेर किन करायो, के भयो?
उहाँ भेट्न आउनु भएको छ, उहाँलाई भित्र लैजानु, केही कुरा गर्नु छ।
भेट्न आउनु भयो अरे? यता फर्किनु त। कहिले चाहिँ राम्रै काम गर्नु। हिँड्नुहोस् भित्र, हिँड्नुहोस् हिँड्नुहोस्।
के गर्ला जस्तो पनि छैन।
सुन्नुहोस् न।
केही भन्नु पर्दैन, मैले सुन्न पनि पर्दैन, सब कुरा मैले बुझिसकेँ। हेर यस्तो मजाको हुनुहुन्छ हाकिम साहब, यस्तो मजाको हुनुहुन्छ, कति केटीको जिन्दगी बर्बाद होइन कि सुधार दिनुभएको छ। हेर्नुहोस् अब त बने के जिन्दगी सप्रियो बन्यो भनेर जाने हुन्छ। अरे यता छैन यो उमा म्याडम, केही थिएन, जसरी तपाईँ आएको त्यसरी आउनुभएको थियो। आज हाकिम निको पोस्ट डोल्मी छुट्टीका छुट्टी। के भन्नु, घरमा श्रीमतीलाई त टाइम दिने नै होइन, सबै समाजसेवा, महिला समाजसेवा। यति मजाको हाकिम साहब।
मलाई चिया त कहीँ पनि पाएन त।
चिया पाएन अरे, बन्यो काम बन्यो। अब बिहानै घरबाट बोकेर आउनुपर्छ नि। अब हाकिम साहब रिसाउनु हुनुभयो।
त्यो हाकिम साहब अब के भन्यो खै?
दर्शन गरे हाकिम साहब।
ए गौतम सर आउनुहोस् आउनुहोस्।
आउने भन्दा नि ल्याउने काम चाहिँ भइरहेछ कि। ल आउने त हाकिम साहब छेउ आउनु, के भएको तिमी फेरि? ए हाकिम साहब।
अनि उहाँ चाहिँ को हो नि?
होइन तपाईँहरू मेरो कुरा त सुन्नुहोस्।
के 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 कुरा सुन्नु पर्यो? हाकिम साहब गएर प्याट बोल्ने नि। ए हाकिम साहब तपाईँ आफू भन्नु त, कुन प्रश्न जागिर चाहियो ल भन्नु।
अब भन्नुहोस्, कुन पोस्टमा जागिर चाहियो तपाईँलाई?
होइन मलाई जागिर सागिर चाहिएको होइन।
ल जागिरै चाहियो होइन, झन् कति आनन्द। ल हाकिम साहब अब सम्हाल्नुहोस् है, सम्हाल्नुहोस्, म चाहिँ सक्दिनँ नि फेरि।
तपाईँले पनि मेरो कति ख्याल गर्नुहुन्छ गौतम सर पनि। अनि जागिर नखाने भएपछि त झनै राम्रो भयो।
ल ल ल ल, के लाउनु भएको मेरो श्रीमतीलाई?
श्रीमती रे?
मेरो श्रीमती।
ए हाकिम साहब श्रीमती रे, श्रीमती बस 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 बस।
ए बुढा तिमी कहाँ गएको बिहानदेखिको? तिमीलाई खोज्न म यहाँ आएको, यिनीहरूले मेरो दिमाग चाटिसके।
ए तेरो बुढी, तिम्रो मात्र होइन दिमाग तिनीहरूले मेरो पनि चाटिसक्यो।
ए कसलाई दिमाग चाट्यो भने म रिस उठ्यो भने यस्तो भकभकाउँछु कि मान्छे मारिदिन्छु मैले।
ए हाकिम साहब चिया त खै पनि पाएन, ल ल यति काम गरिदिनु पर्यो।
के को यति काम? चिया समेत नलग्ने मान्छेलाई यति काम?
सिफारिस हो के हाकिम साहब, सिफारिस।
अब कस्तो कस्तो अप्ठ्यारो के। आजलाई सिफारिस सिफारिस बन्नेवाला छैन। हेर कति बजे? 4 बजे।
4:30 हुन लागिसक्यो।
ल आधा घन्टा त एक्स्ट्रा ड्युटी गरिसक्नु भयो। हाकिम साहबको के काम नपाएर बसेको मान्छे हो, चिन्नु छैन जान्नु छैन त्यत्तिकै। यसो गर, भोलि एक किल्टी चिया बनाएर ल्याउने, बिस्कुट लिएर आउने, अनि त्यहाँबाट दिउँसो नास्ता के खानु छ हजुर?
त्यही चिया बिस्कुट खाउँला अब के गर्नु।
ल्याइदिन्छु भनिरहनु भएको छ त। ए कति कति 15जना 15 प्लेट मोमो अनि चिया बिस्कुट पनि है हजुर। ल लिएर आउने, भोलि काम बन्छ है। ल
हुन्छ हुन्छ, जाउँ बुढी।
ल ढुक्क हो।
ल बुढीलाई पनि लिएर आउने है। हाकिम साहब केही झर्ला जस्तो छ त?
झर्ला जस्तो जस्तो शङ्का चाहिँ लागिरहेको छ, के झर्ला खोइ, चिया त खुवाएन।
तर हाकिम साहब सिफारिस चाहिँ सजिलो बनाउनु हुँदैन है। यो मान्छे त्यो स्कुल बनाउने जग्गा भनिरहेको छ नि, यसको हजुरबाबु अरे कि लास्टमा गएर त्यही जग्गा बेचेर होइन बाँडफाँड गर्नुपर्छ कि।
ए यसको
हाकिम साहब म छु, चिन्ता नलिने।
ल ल ल ल ल गौतम सर, तपाईँले पनि अजिब अजिब कथाहरू बुनेर लिएर आउनुहुन्छ। ठिक छ ठिक छ, काम गर्ने हो हामी।
अनि के अरे हाम्रो के अरे यादव सर आउनुभएको थियो नि, अब मलाई हाकिम सरलाई सम्झाइदिनु है, बेलुका 8 बजी भन्नुभएको छ।
हजुर हजुर, हो हो,
8 बजी
अझै 3.5 घन्टा छ।
3.5 घन्टा जे होस् जानु। अनि हाकिम सर तपाईँ यसो फर्किसकेपछि नम्बर चाहिँ मलाई पनि है।
हजुर ढुक्क हुनुहोस् सर, ढुक्क हुनुहोस् न। ठिक छ ठिक छ ठिक छ, म छु।